विश्वनाथ सर, तपाईँलाई स्वागत छ होइन।
हजुर।
यो कस्तो अनुभूति हुँदो रहेछ? अब त्यो बेला पहिलो महानिर्देशकको रूपमा चाहिँ रहनुभयो, आज एउटा भनौँ न जीवनको एउटा चाहिँ रिटायर लाइफपछि पनि फेरि चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सम्झाएको छ होइन। यहाँ आएर यसरी घडियाल गोही जुन एउटा सङ्कटापन्न रहेको चिज सोच्दा कस्तो अनुभूति हुँदो रहेछ खास?
अब यो त आफ्नो कर्म हो। हामीले सुरु गऱ्यौँ, हुर्कायौँ कसरामा, यसको प्रोजेक्ट इस्टाब्लिस गऱ्यौँ। त्यहाँबाट अनि क्रमसँग यसलाई चाहिँ नेचुरली हेबिट्याटमा छोड्ने प्रक्रिया सुरु गऱ्यौँ र हुँदाहुँदै अब अलि यहाँ आयो, अब यता पनि गरियो, अब कसरामा पनि धेरै गरियो। यो अब सक्सेस होस् भन्ने शुभकामना मात्रै छ र मेरो विचारमा सक्सेस पनि हुन्छ। अहिले नै मैले देखिसकेँ, त्यहाँ दुईवटा उमा मैले देखेको यो घडियाल। त्यस भए हुनाले यो चाहिँ राम्रै छ।
हजुरको अनुभवले अब संरक्षणमा आउने नयाँ पुस्ताले चाहिँ संरक्षणलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ? के छ यो संरक्षणमा तपाईँले ठ्याक्कै देख्यो यो चिज चाहिँ कमी भएको छ है, यसलाई चाहिँ अलिक फरक तरिका नयाँ तरिकाले लिएर जानुपर्छ भन्ने।
तरिका नयाँ पनि चाहिँदैन, पुरानो पनि चाहिँदैन। यो मन दत्त चित्तबाट त्यसमा लाग्नुपर्छ। अनि त्यहाँबाट जस्तो हाम्रो पहिला चाहिँ वेदबहादुर खड्का उहाँ लागि पर्नुभयो, त्यसैमा लाग्नुभयो, उहाँले आफ्नो जिन्दगी त्यसमा बिताउनु भयो। अब हामी चाहिँ त अब अलि यसमा पार्टिकुलरली एनिमल्समै चाहिँ इन्भल्भ हुन सकेनौँ, तर चाहिँ हेबिट्याट म्यानेजमेन्ट अनि प्रोटेक्सन सिस्टम इत्यादिमा चाहिँ हामीले दत्तचित्त लगाएर त्यसलाई व्यवस्था गऱ्यौँ। अब चाहिँ धेरै कुराहरू छन् त्यसमा। अब पहिला सुरुमा लट्ठी लिएर यसो चाहिँ वरिपरि खोला किनारतिर कसैले फुल फुल चोर्छ कि भनेर हेर्थ्यौँ ओर्थ्यौँ। हुँदाहुँदै पछि अब यसलाई व्यापक रूपमा चाहिँ प्रोटेक्सन गर्नु अब आर्मीको पनि व्यवस्था गरियो। आर्मीले पनि चाहिँ धेरै कन्ट्रिब्युसन गरेको छ हाम्रो संरक्षणमा। त्यसो भए हुनाले अब के भन्नु, दत्तचित्त भएर लाग्नुपर्छ संरक्षणलाई, त्यही मुख्य कुरा त्यही हो।
लाग्नुपर्छ संरक्षणलाई।
खास गरेर के भनेदेखि हेबिट्याट म्यानेजमेन्ट, अब यो वाइल्ड लाइफ म्यानेजमेन्ट भनेको हेबिट्याट म्यानेजमेन्ट पनि हो।